हाम्रा साथीहरू अस्ति 29 गते भारतीय सेनाले सुस्तामा गरेको दादागिरीका विरुद्ध हामीले शान्तिपूर्ण पम्पलेट प्रदर्शन र त्यसपछि हामीले एउटा सांकेतिक रूपमा माइतीघरमा ढाके जुलुस गरेका थियौँ। त्यसको पछि त्यो लगतै हामीले आफैले नै शान्तिपूर्ण तरिकाले कार्यक्रम गरेर हामीले आफैले नै त्यसलाई नियन्त्रणमा लिएर हामी घर गएका थियौँ। त्यसपछि हाम्रा साथीहरूलाई रातारात त्यहाँबाट लखेटेर हाम्रा साथीहरूलाई पक्राउ गरियो, हाम्रा साथीहरूलाई हिरासतमा लग्यो, हाम्रा साथीहरूलाई मुद्दा चलाइयो। हामीले शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्दा हाम्रा सम्पूर्ण राष्ट्रभक्त नागरिकले, देशभक्त नागरिकले एउटा शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्दा जुन तरिकाले छिमेकी राष्ट्रहरूले हाम्रो देशप्रति थिचोमिचो गर्दै गर्दा हाम्रा सिमानाका पिल्लरहरू रातारात सारिँदै गर्दा देशभक्ति राष्ट्रवादी युवाहरूलाई दुख्छ, चित्त बुझिँदैन, मन पर्दैन र त्यसको प्रतिकार गर्छन्। तिनै नागरिकहरूलाई, तिनै राष्ट्रको खिलाफमा, आफ्नो देशको खिलाफमा बोल्ने विदेशी शक्तिको सामु नझुकेर उनीहरूले प्रतिकार गर्छन्। उनीहरूले विदेशीको प्रतिकार गर्छन्। ती नागरिकहरूलाई, ती युवाहरूलाई, ती राष्ट्रको सवालमा, राष्ट्रको हितमा अडिग भएर बोल्ने युवाहरूलाई पुरस्कृत गर्नुको साटो, सम्मान गर्नुको साटो राज्यले लखेटी लखेटी तिनीहरूलाई नियन्त्रणमा लिन्छ, झुटा मुद्दामा फसाउन खोज्छ, अभद्र व्यवहारको मुद्दा चलाउन खोज्छ। ती युवाहरूलाई 24 घन्टे निगरानीमा राख्छ, मोबाइल ट्याप गर्छ, लोकेसन ट्याप गर्छ, सिरानीसम्म सिआइबीहरू पुर्याउँछ। अब यो सरकारलाई हामीले के भन्ने? हामीले सुरुदेखि नै भनेका छौँ, हाम्रो रगतबाट बनेको सरकार हो। बालेन शाह हिजो महानगरपालिकाको मेयर हुँदै गर्दा, सुदन गुरुङ हिजो हामी नेपालको सदस्य हुँदै गर्दा उहाँहरू कसैले फेसबुकमा स्ट्याटस लेख्नुभयो, कसैले पानी बाँड्ने न्युमा माइती घरमा आएर म पानी बाँड्न आएको हो भन्दै गर्दा हामीले घरबाटै विदेशी दलालहरूको निमित्त, यो देशका भ्रष्टहरूको निमित्त गोली खानु परे पनि हामी गोली खान्छौँ, तर यिनीहरूका सामु झुक्दैनौँ, यिनीहरूलाई लखेट्यौँ भनेर माइतीघर मण्डलामा बानेश्वरमा आउँदै गर्दा उहाँहरू महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। उहाँलाई यो स्थानसम्म पुर्याउँदै गर्दा, उहाँलाई दुई तिहाईको प्रधानमन्त्री बनाउँदै गर्दा, हामीले रगत बगाएर उहाँहरूलाई गृहमन्त्री बनाउँदै गर्दा होला, उहाँहरूको पनि योगदान होला। हामीले सम्मान गरेका छौँ, हामीले रेस्पेक्ट गरेका छौँ, उहाँहरूलाई हामीले सदाबार सम्मान गरेका छौँ। तर यो भन्दैमा उहाँहरूले हाम्रा युवाहरूमाथि निर्मम तरिकाले उहाँहरूले लाठी, उहाँहरूले कानुनको डन्डा बजाउन खोज्नुभयो, उहाँहरूले लखेट्न खोज्नुभयो हाम्रा साथीहरूलाई। उहाँहरूले 24 घन्टा हामीलाई देशद्रोहको मुद्दा लगाउन खोज्नुभयो, हामीलाई झुटा मुद्दामा फसाउन खोज्नुभयो। हामीले यो सरकारलाई सुरुदेखि नै भनेका छौँ, तपाईँहरूलाई यो ठाउँमा पुर्याउन, दुई तिहाईको प्रधानमन्त्री बनाउन, दुई तिहाईको गृहमन्त्री बनाउन हामीले पनि अहम भूमिका खेलेको थियौँ। हामी तपाईँहरू यो देशको मामलामा, यो राष्ट्रको मामलामा तपाईँहरू राम्रा काम गर्नुहोस्, यो देशको, यो जनताको मामलामा राम्रा काम गर्नुहोस्, हामी साथ दिन्छु भन्दा भन्दै हामीलाई जबरजस्ती दुश्मनको भावना, दुश्मनका शब्दहरू प्रयोग गर्नुभयो। उहाँहरूले हिरासतभित्रै गएर हाम्रा साथीहरूलाई थर्काउनु भयो। उहाँहरू हाम्रो गृहमन्त्री होइन, उहाँहरू यो देशको गृहमन्त्री होइन, उहाँहरू यो देशको नागरिकको प्रधानमन्त्री होइन, हामी यो देशका नागरिक होइनौँ। यति भन्दै गर्दा हामी तपाईँलाई साथ दिन्छौँ, सपोर्ट गर्छौँ।
तपाईँहरू काम गर्नुहोस्, भ्रष्टाचारीलाई घिसार्नुहोस्, हत्याराहरूलाई घिसार्नुहोस्, यो देशका नदी नाला बेच्नेहरूलाई घिसार्नुहोस् भनेर भन्दै गर्दा, उहाँहरूसँग सहकार्य गर्दै गर्दा, उहाँहरूलाई गृहमन्त्री बनाउँदै गर्दा, उहाँहरूलाई प्रधानमन्त्री बनाउँदै गर्दा उहाँहरूले जबरजस्ती हामीलाई सडकमा आउन बाध्य बनाउनु भयो। उहाँहरूले जबरजस्ती हामीलाई प्रतिपक्ष हुन बाध्य बनाउनु भयो। आज त्यसकै फलस्वरूप हाम्रा साथीहरूलाई झुटा मुद्दामा फसाउन खोजिँदैछ, हाम्रा साथीहरूलाई झुटा मुद्दा हाल्न लगाउन खोजिँदैछ। उहाँहरूका करतुत हामीले निकाल्नुपर्ने हो, उहाँहरूका फन्डा हामीले निकाल्नुपर्ने हो। हिजो भदौ 23 गतेको शान्तिपूर्ण आन्दोलन कसले भड्काएको हो? उहाँहरूका फन्डा निकाल्नुपर्ने हो हामीले, उहाँहरूका करतुत निकाल्नुपर्ने हो हामीले। हिजो सिंहदरबारमा 24 गते सिंहदरबारमा आगो लगाउन डिजाइन गर्ने को? उहाँहरूका करतुत निकाल्नुपर्ने हो हामीले। हिजो 14,000 कैदी जेलबाट भगाउने को, त्यो डिजाइन गर्ने को? उहाँहरूका करतुत निकाल्नुपर्ने हो हामीले। हिजो यो देशको न्यायालयमा आगो लगाउने को, हिजो जेनजीका मुद्दा हाइज्याक गर्ने को, उहाँहरूका करतुत निकाल्नुपर्ने हो हामीले। हामीले त समन्वय गरौँ, हिजोका दलाल र भ्रष्टभन्दा उहाँहरू नै योग्य हुनुहुन्छ, उहाँहरूले नै देश बनाउनु पर्छ भनेर हामीले समर्थन गरेको होइन, साथ दिएको होइन। अनि।